सम्माननीय सभामुख महोदय, म सरकारको आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रममा छलफल गर्न उपस्थित भएको छु। मलाई लागेको थियो मैले बोल्दाखेरि सत्तापक्षका जिम्मेवार मान्यहरू मैले भनेका कुराहरूलाई सुन्नुहुनेछ र ग्रहण गर्नुहुनेछ। तर सभामुख महोदय, मैले आफूले अपेक्षा गरे अनुरूप सिटहरू भरिएका छैनन्। तथापि सभामुख महोदयले मलाई समय दिनुभएको छ। म आफ्ना विषयहरूलाई प्रस्तुत गर्न जाँदैछु। हरेक सरकारले आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि वार्षिक बजेटको पूर्वार्धमा नीति र कार्यक्रम तर्जुमा गर्छ। आफ्नै उद्देश्य, आफ्नै प्राथमिकता, लक्ष्य निर्धारण र ती लक्ष्य प्राप्त गर्नको निमित्त नीतिगत व्यवस्था र त्यसलाई कार्यक्रमले सपोर्ट गर्छ। म सरकारको यो नीति तथा कार्यक्रमलाई पनि त्यही अनुरूप हेर्न चाहन्छु। तर यसरी हेरिरहँदा सभामुख महोदय, मैले कतिपय जिम्मेवार माननीय जो सत्तापक्षकै हुनुहुन्छ, सत्तापक्षको दलको सभापति पनि हुनुहुन्छ, उहाँले भनेका कुराहरूसँग यो कति सङ्गतिपूर्ण छ भनेर निहाल्ने प्रयत्न गरेको छु। उहाँले भन्नुभएको थियो कुनै ठाउँमा अग्रजहरूले व्यवस्था परिवर्तन गरे, अब हामीले मुलुकको अवस्था परिवर्तन गर्नुपर्छ। मलाई त्यो एकदम कर्णप्रिय लागेको थियो त्यो कुराहरू। सायद त्यस्तै होला, नीति कार्यक्रममा त्यही कुराहरू झल्केला भन्ने मैले सोचेको थिएँ। तर नीति कार्यक्रमका बुँदा केलाउँदै जाँदाखेरि सरकार कता हराएको, सरकार आफ्नै सभापतिको अभिव्यक्तिबाट कति टाढा भएको मलाई ताजुब लागिरहेको छ। मैले फेरि भन्छु, सरकारका आफ्नै प्राथमिकता होलान्, तर त्यसको निमित्त दृष्टिकोणहरू चाहिँदैनन्। के दृष्टिकोण बेगर नीति कार्यक्रम बन्छ? कमसेकम सभापतिज्यूले आफ्ना दृष्टिकोण राख्नुभएको छ कि अवस्था बदल्ने। अवस्था बदल्ने भनेको के? अवस्था बदल्ने भनेको जनताको जीवन स्तर बदल्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, जो अभावमा छन्, जो उत्पीडनमा छन्, जो गरिब छन्, जसले न्यायको खोजिरहेको छन्, उनीहरूको पक्षमा नीति कार्यक्रम सम्बोधन गर्ने, यही त होला नि। तर मैले 1 देखि 100 बुँदासम्म सरसर्ती हेरेँ, तर ती कुराहरू सम्बोधन गर्न यी तयार छैनन् कतिपय कुराहरू। मान्य सम्माननीय सभामुख महोदय, यो नीति कार्यक्रममा दृष्टिकोणको अभाव स्पष्ट देखिएको छ। नेपालको संविधान तर्जुमा गर्दाखेरि हामीले स्पष्ट रूपमा यसको राज्य व्यवस्थाबारे परिकल्पना गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसले समावेशिताको पनि अनुसरण गर्यो, यसले समतामूलक समाजको पनि यसले चाहिँ सोच बनायो।
यसले धर्मनिरपेक्षतालाई अँगाल्यो। यसका महत्त्वपूर्ण विशेषताहरू हुन्, अघि नै उल्लेख भइसकेका छन्। यो संविधानमा मौलिक हक, राज्यको सिद्धान्त र नीतिहरू समेत समावेश भएका छन्। मुलुकलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउने बाचा गरिएको छ। त्यति मात्रै होइन, यो मुलुकलाई, यो देशलाई, यो राष्ट्रलाई समाजवाद उन्मुख बनाउने कुरातर्फ यो उद्धत छ। त्यसैले गर्दाखेरि म
माननीय सदस्यहरू समय छुट्याउनु।
यो बुँदा नम्बर 1 मा उल्लेख भएको यो चाहिँ नि कतिपय कुराहरूमा संशोधनको माग गर्छु र यसमा नेपालको संविधानले निर्देशित गरे बमोजिम नेपालको राष्ट्रिय अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाइनेछ भन्ने कुराको सुस्पष्ट रूपमा यहाँ उल्लेख होस् भन्ने म चाहन्छु। सम्माननीय सभामुख महोदय, यो बुँदा नम्बर 1 कै एउटा विषयलाई म यहाँ उल्लेख गर्न चाहन्छु। यो बुँदा नम्बर 1 को 8औं लाइनमा लेखिएको छ, सामाजिक उन्नतिको अभियान सञ्चालन गर्ने भन्न सकिँदैन। हामी सामाजिक न्यायको भन्न सकिँदैन, सामाजिक सुरक्षणको निमित्त भन्न सकिँदैन, सामाजिक रूपान्तरणको निमित्त भन्न सकिँदैन, सामाजिक एकताको निमित्त भन्न सकिँदैन, सामाजिक सद्भावको निमित्त भन्न सक्दैन। समाजका उत्पीडन रहेका वर्ग, समुदाय, लिङ्ग र भूगोललाई सम्बोधन गर्छौँ भनेर चाहिँ नि स्पष्ट रूपमा भन्न सकिँदैन। त्यसैले गर्दाखेरि यसमा अत्यन्त ठुलो दृष्टिकोणको अभाव मैले देखेको छु। सभामुख महोदय, यस्तो किसिमको अस्पष्ट र दृष्टिकोणको अभावमा यो रूपान्तरण र परिवर्तन सम्भव छैन। यो यहाँ एउटा उल्लेख गरिएको छ विकासका कुरा।
माननीय सदस्यहरू समय छुट्याउनु।
म एउटा के अनुरोध गर्न चाहन्छु भने हामीले संविधान बनाउँदाखेरि नै गम्भीरतापूर्वक छलफल गरेको छौँ कि यो ग्लोबलाइजेसनको युगमा न्यू लिबरल पोलिसी फेलियर भइसकेको छ, अब यसले काम गर्दैन भन्ने कुराको हामीले त्यहाँ विश्लेषण गर्दै सामाजिक न्यायको निमित्त, लोकतान्त्रिक एउटा मूल्य र मान्यताको निमित्त समाजवाद उन्मुख आर्थिक प्रणाली लागू गर्ने हामीले निर्णय गरेको थियौँ।
मान्य सदस्य भनाइ छोट्याउनु पर्यो।
त्यसैले गर्दाखेरि ठिक छ सभामुख महोदय, म अन्तिममा अरूको अलिकति एउटा यो हाम्रो परराष्ट्र मामलासँग सम्बन्धित एउटा मात्रै विषय राख्न चाहन्छु। त्यो के भने यो नेपालको सीमा समस्या समाधान गर्न कूटनीतिक प्रयास गरिनेछ भन्नेमा मेरो पनि अत्यन्त त्यसमा कन्सर्न छ। तर त्यसमा स्पष्ट रूपमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो, त्यो अतिक्रमित भूमिलाई कूटनीतिक प्रयासबाट फिर्ता ल्याउनु पर्छ भन्ने कुराको त्यहाँ उल्लेख होस्। साथै यो केही समय अगाडि एउटा उल्लेख भएको छ, यो प्रतिबद्धताको 18 बुँदे प्रतिबद्धता 14 बुँदामा नेपाललाई बफर स्टेट भनेर उल्लेख गरिएको छ। नेपाल कहिले पनि बफर स्टेट हुन सक्दैन र थिएन, हुँदैन। त्यसैले गर्दाखेरि म त्यसको निमित्त असहमति प्रकट गर्न चाहन्छु, मेरो पार्टी त्यसमा असहमति प्रकट गर्न चाहन्छ। धन्यवाद।